विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा भक्तराज राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा सुरज केसीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा नेपाल मगर संघ भोजपुरका अध्यक्ष लङ्मी आले मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा समाजसेवी नरहरि साम्पाङ, समाजसेवी सलिल तामाङज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसनकै क्रममा समाजसेवी
मैले हाम्रो मन्त्रीज्यू कुलमान घिसिङज्यू लगायत सबैलाई एकमुष्ट नमस्कार व्यक्त गर्न चाहे र साथै कुलमानज्यूलाई धरानमा स्वागत पनि भन्न चाहन्छु। मैले अहिले राख्न गएको कुरा चाहिँ तिनवटा विषय छ। हुन त सबै साथीहरूले आफ्ना गुनासोहरू धरानको एउटै सिमिलरी मुद्दाहरू आइसकेको छ। विशेष गरेर म 8, 11, 5, 9 को हाई टेन्सन, 15 को हाई टेन्सनको विषयमा एकमुष्ट कुरा राख्न चाहे। त्यो के हो भन्दाखेरि हाई टेन्सनले गर्दाखेरि हाम्रो धरानी जनताहरू धेरै पीडित भएको छ। हाई टेन्सनको कारणले गर्दाखेरि त्यो हाई टेन्सनको तल भएको जग्गा घर बेचबिखन पनि गर्न सकिरहेको छैन। घरलाई ब्याङ्क भित्रमा राखेर छोराछोरी पढाउनु भन्दा पनि सकिरहेको छैन। यसको अर्थ के त, सुकुमासी जसरी जलाधार लगायतका घोपा हाम्रो एयरपोर्टको जग्गाको जति पनि पीडितहरू हुनुहुन्छ उहाँहरू सुकुमासी महसुस गर्नुहुन्छ। त्यसै गरेर हाई टेन्सनको पीडितहरूले पनि यो हाई टेन्सनको कारणले गर्दाखेरि आफूलाई पीडित भएको महसुस गर्नुभएको छ। यी विषयमा बारम्बार बैठकहरू भए, निर्णयहरू भए, तर समाधान निकाल्न कसैले पनि सकिरहेको छैन। आज आशा गर्दछु माननीय मन्त्री कुलमान घिसिङज्यूले यो समस्या समाधानको निमित्त महत्त्वपूर्ण योगदान दिनुहुनेछ भन्ने कुरामा हामी विशेष गरेर धरानी जनता विश्वस्त छौँ। त्यसै गरेर मैले अर्को कुरा पनि राख्न चाहे, हाम्रो यो मदन भण्डारी राजमार्ग छ, तीन भागे पुल, त्यो तीन भागे पुल पूर्ण निर्माण नभइकन अहिले अस्तव्यस्त रूपमा खण्डरको जस्तो भएर सडक अवरुद्ध भएर बसेको छ, अवरुद्ध भएर बसेको छ। यस सम्बन्धीमा स्थानीय सरकारको ध्यान पनि गएको छैन, न सडक विभागको, न प्रदेशको, न केन्द्रको। यो सडक बनाउने कसले हो? अब यस विषयमा हाम्रो मन्त्रीज्यूले पनि मन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। अर्को छ, मैले हाम्रो मन्त्रीज्यू मन्त्री हुनुभएको केही समयमै म काठमाडौँ जाँदाखेरि मैले धरान 4 को पत्रकारीको विषयमा मैले ज्ञापन पत्र बुझाएको थिएँ। उक्त ज्ञापन पत्रको विषयमा आजसम्म के फरक भयो, के प्रगति भयो, हाम्रो माग के छ भन्दाखेरि वर्षौंदेखि ठेक्का टेन्डर लिएर आजसम्म उक्त जिम्मेवारी पुरा नगर्ने ठेक्का कम्पनी लिने कर्मचारीहरूले ठेकेदार कम्पनीलाई को लाइसेन्स खारेज गर्नुपर्छ भनेर चाहिँ मैले माग सहितको ज्ञापन पत्र बुझाएको थिएँ। आज त्यो विषयमा के भइरहेको छ त्यो मलाई थाहा भएन। आशा गर्दछु हाम्रो मन्त्रीज्यूबाट यस विषयमा पनि चाहिँ अपडेट हुनेछ भनेर जानकारी गराउँदै थोरै समय लिन चाहे। यहाँ कार्यक्रम आयोजक टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म यो अहिलेको यो हाई टेन्सनको समस्याको फेरि पनि म ज्ञापन पत्र बुझाउन चाहन्छु। धेरै धेरै धन्यवाद। जय धरान।
तुङ्ग भण्डारीज्यूले हस्तान्तरण गर्नुहुनेछ। उहाँलाई म आफ्नो ज्ञापन पत्रको बारेमा सरस्वती संक्षिप्त रूपमा वाचन गरी त्यो ज्ञापन पत्र मन्त्रीज्यूलाई बुझाइदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका सभापति महोदय, माननीय मन्त्रीज्यू, अतिथिज्यूहरू, सम्पूर्ण उपस्थित जनहरू, म चाहिँ यो कोशी राजमार्गले चाहिँ खडा गरेको समस्या सम्बन्धमा चाहिँ ज्ञापन पत्र लिएर आएको छु। यो कोशी राजमार्ग चाहिँ उत्तर दक्षिण राजमार्ग अन्तर्गत जोडिएको राजमार्ग हो र यसको नामाकरण राजपत्रमा त चाहिँ जोडिएको देखिएन, तर चाहिँ लेखापढीको क्रममा चाहिँ आएको देखिन्छ। यसको विस्तारको क्रममा चाहिँ विराटनगरदेखि चाहिँ धरानको तिनकुनेसम्म चाहिँ निर्माण चाहिँ सम्पन्न भइसकेको छ र बीच बजारको हकमा अहिले चाहिँ हाम्रा जग्गाहरू 1100 परिवारको घर जग्गा रोक्का भएको छ। यो रोक्का हुने कारण चाहिँ जग्गा नेपाल सरकारका चाहिँ सम्बन्धित निकाय इकाइहरूले चाहिँ नेपालको चाहिँ संविधान, नेपालको कानुनलाई पालना नगर्दैको कारणले समस्या खडा भयो। यो के कारणले चाहिँ खडा भयो भनेदेखि नेपालको संविधानले चाहिँ नेपालीहरूको सम्पत्तिको संरक्षण गरेको छ, तर यहाँ संरक्षण चाहिँ गर्नेको सट्टा चाहिँ प्राप्तै नभएको जग्गालाई चाहिँ घुमाइ फिराइ चाहिँ यो चाहिँ हामीले पहिले नै प्राप्त गरिसक्यौँ भनेर छ। यसको अलग अलग खण्ड छ। एउटा खण्ड चाहिँ तिनकुनेदेखि चाहिँ विराटनगर रानीसम्म, दोस्रो खण्ड चाहिँ तिनकुनेदेखि बेस क्याम्पसम्म र तेस्रो खण्ड चाहिँ बेस क्याम्पदेखि चाहिँ माथि धनकुटासम्मको छ र त्यसभन्दा माथि बढ्दै गएको छ। यो तीन खण्डमध्ये बिचको खण्ड चाहिँ यो सहरी क्षेत्र, नगर क्षेत्रको चाहिँ सहरी सडक हो, यसलाई नै राजमार्ग भनिएको छ र यसको चाहिँ विस्तार चाहिँ गर्ने क्रममा चाहिँ हाम्रा जग्गाहरू चाहिँ राइट अफ वे भनेर चाहिँ अहिले रोका राखिएको छ र यसले 1100 परिवारका चाहिँ घरहरू चाहिँ बीच बजारबाट चाहिँ जाँदा र सबै कारोबार चाहिँ रोका भएको छ। हामीलाई चाहिँ पाउने चाहिँ क्षतिपूर्ति, जग्गा प्राप्ति ऐन बमोजिम जग्गा प्राप्त गर्ने, क्षतिपूर्ति दिने कार्य समेत नभएको हुँदाखेरि हामीले चाहिँ त्यसको लागि माग गरिराखेका छौँ र चाहिँ अब योजनाले त्यो दिन पनि सकेको छैन र चाहिँ हामीलाई चाहिँ जग्गा रोका राखिदिएको कारोबार गर्न पनि रोका भएको छ। सरकारी निकायले चाहिँ कमसेकम व्यक्तिले पालना गर्नुपर्छ ऐन कानुन, सरकारी निकायले पनि संविधानको ऐनलाई चाहिँ पालना गर्नुपर्छ। नेपालको संविधानले चाहिँ संरक्षण गर्ने गरेको सम्पत्तिको हक र चाहिँ जग्गा प्राप्ति ऐन बमोजिम, जग्गा प्राप्ति ऐन र क्षतिपूर्ति ऐन बमोजिम पाउनु पर्ने चाहिँ जनताले नागरिक हकलाई चाहिँ प्राप्त गर्न सकेको छैन। र नेपालको नागरिक हक सुरक्षित गर्नको लागि म माननीय मन्त्रीज्यूलाई चाहिँ यो आग्रह गर्दछु कि यो जग्गा चाहिँ भर्सक चाहिँ बाइक यसको चाहिँ विकल्प पनि छ, चाहिँ सडक तयार भइसकेको छ, विकल्प यसमा निवेदनमा मैले उल्लेख गरेको छु। यो चाहिँ कोशी राजमार्ग अन्तर्गत त्यहाँ तीनवटा सडक बनिराखेका छन्, एउटा कोशी राजमार्ग छ, एउटा कङ्गोर करिडोर छ, एउटा चाहिँ कोशी करिडोर भनेर तीनवटा छ। यिनीहरूको उद्देश्य एउटै छ, माथि गएर सबै जोडिन्छ। तर यो बिचमा चाहिँ 1100 परिवारलाई नष्ट गरेर क्षतिपूर्ति समेत नदिई जाँदाखेरि यता नोक्सानी हुन्छ भने बेस क्याम्पभन्दा माथि विस्तार हुने अवस्था छैन। बेस क्याम्पभन्दा माथि चाहिँ त्यो बढ्ने अवस्था नभएकोले गर्दाखेरि यहाँको बजारलाई चाहिँ सहरी चाहिँ सडक अन्तर्गत चाहिँ कायम गरेर यो चाहिँ विकल्पलाई चाहिँ प्राथमिकता दिएर गऱ्यो भने 24-26 किलोमिटर चाहिँ सडक छोटो पनि हुन्छ र चाहिँ समस्या समाधान पनि हुन्छ। यसै सन्दर्भमा विस्तृत लेखेको चाहिँ यो चाहिँ ज्ञापन पत्र म मन्त्रीज्यूलाई बुझाउन जाँदैछु र यसमा चाहिँ अवश्य ध्यान जानेछ र 1100 परिवार सुकुम्बासी हुनबाट बच्नेछन्। धन्यवाद।
र म पुनः अतिथि आसनको क्रमलाई जोड्न चाहन्छु र अतिथि आसनको क्रमलाई जोड्ने क्रममा चन्द्र मादेनज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी असीम पालुङमाज्यूलाई पनि म
कार्यक्रम सञ्चालकज्यू, र विषयवस्तुहरू त समस्याहरूको विषयमा त लगभग आइसकेको छ। सम्बोधन गर्नु पर्दैन भनेर भनिसक्नुभयो, म माफी चाहन्छु, हतार हतार पनि होला। र 11 केबी 33 केबीको कुराहरू आइसक्यो र यहाँ सबैभन्दा समस्या भनेको मैले देखेको पानमारा फिडर्स र औद्योगिक फिडरले अलिक धेरै समस्या पारेको देखिएको छ र यसको विषयमा हामीले बुँदागत रूपमा लेखिएका छौँ। र 4 र 5 जोड्ने खरे खोला पुल त्यहाँ चाहिँ बेपत्ता गरिएको छ। अहिले हाम्रो सरिन म्याडमले पनि कुरा उठाएर गइसक्नुभयो र त्यो 3-4 वर्षदेखि अब ठेकेदारले छोडेर भागेको छ र धरान 4 को हर्दिया सडक पनि बेपत्ता छ। त्यो बनाउने बनाउने भन्दै त्यो अलिअलि काम गर्दै छोडिएको अवस्था छ। र धरान 5 मा अधेरी पुलको दुईतर्फ चाहिँ काम नगरी छोडिएको छ। पुल चाहिँ बनायो तर अगाडि पछाडि अलिकति अब काम गर्नुपर्ने त्यत्तिकै त्यो पनि बेपत्ता तरिकाले छोडिएको छ। त्यसलाई कुनै कालोपत्रे नगरिकन छोडिएको छ। र एउटा सबैभन्दा ठुलो धरान आठको समस्या चाहिँ धरान आठको चाहिँ जुन छ त्यो पहिले होम पार राखेको थियो, त्यसमा त्यति बेलै बनाएको भए त्यो 20-25 लाखमा हुने कुरा हो त्यो। तर के भयो भन्दाखेरि अहिले 2-2 वर्ष भइसक्यो बनाएको छैन, अब 3-4, 4-5 करोड पैसा लाग्ने भइसक्यो। त्यो हिजो बनाएको भए हुने थियो। र त्यहाँ 4-5 जना मान्छेको पनि मृत्यु भइसक्यो, एक्सिडेन्ट भइसक्यो भने त्यो काममा चाहिँ किन चासो नदिने? हिजो पनि त्यहाँ के हो भन्दाखेरि एक्सिडेन्ट भएको कुरा सुनिएको छ र यसलाई चाहिँ यिनीहरूलाई चाहिँ सम्बन्धित निकायलाई ध्यानाकर्षण गर्दै यी ठेकेदारहरूलाई चाहिँ कडा कारवाही होस्, या त सरकारै ठिक नभएपछि ठेकेदार त ठिक हुने कुरा आएन, सरकार ठिक हुनु पर्यो। अहिले त हाम्रो आँटिलो साहसिलो जुन नडराउने जोस जाँगर भएको एकजना हाम्रो कुलमान घिसिङ मन्त्री, माननीय मन्त्रीज्यू आउनु भएको छ, उहाँबाट पक्कै हुन्छ भन्ने मैले आशा गर्दै मैले छिटो छिटो एक दुई शब्द बोल्दै र यो म उहाँलाई बुझाउन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद राजेश खिमदुङज्यूलाई। र अब यो
को सन्दर्भमा कुरा गरिरहँदाखेरि हामीले स्वास्थ्य सेवाका निम्ति हामीलाई अब धरानमै प्रथम सेवा बिन्दु हुने गरी त्यो अस्पताल निर्माण गरियोस्, स्थापना गरियोस् भन्ने माग राख्नको निम्ति यहाँ म उपस्थित भएको छु। र म धराने जनताहरूको तर्फबाट के आग्रह गर्न र माग गर्न लागिरहेको भने यो ज्ञापन पत्र मार्फत प्रधानमन्त्री सुशीला कोइरालाज्यू कार्कीज्यूको माइती धरानमा यो समस्याको सवाल उहाँले बुझिदिनु होला भनेर हामी मन्त्री कुलमान घिसिङज्यू मार्फत आग्रह गर्न लागिरहेका छौँ। र धरानमा यो कुश मसान्तबाट धरानी जनताहरूले जो स्वास्थ्य बिमामा आबद्ध हुनुभएका 1,50,000 भन्दा बढी छन्, उनीहरूले यो कुश मसान्तबाट अब स्वास्थ्य सेवा लिनको निम्ति अन्य ठाउँमा जानुपर्ने, अन्य ठाउँबाट सिफारिस ल्याउनु पर्ने र सोझै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जाँदाखेरि उपचार नपाइने अवस्था छ। त्यसको अन्त्य गरियोस् र अस्पताल निर्माण नभएसम्म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिमाको सेवा निरन्तर गरियोस्, निरन्तर दिइयोस् भन्ने माग राख्न चाहन्छु।